रायो कोसे रानी। एका देशमा वीरसिंह नाम गरेका राजा थिए। धेरै वर्षसम्म पनि उनको सन्तान नभएकोमा साह्रै दुखित भइराखेका थिए। एक दिन एउटा जोगी खुसी भएर राजालाई एउटा फल दिए। राजा रानीले पनि खुसी भएर त्यो ग्रहण गरे। 10 महिना बितेपछि रानीबाट एउटा राजकुमारको जन्म भयो। राजा रानीले यस खुसियालीमा धुमधामसँग उत्सव मनाए। राजकुमार पनि दिन प्रतिदिन हुर्कदै 5 वर्षका भए। यसै बेला अचानक दैवगतिले राजा रानी दुवैको मृत्यु भयो। राजा स्वर्गीय भएपछि राजकुमार बालिग नभएसम्मका लागि मन्त्रीले राजकाज चलाइराखे। राजकुमार केटाकेटीदेखि नै एक ढङ्गीका थिए। उनी जहिले पनि एक्लै बस्थे। उनलाई होहल्ला मन पर्दैनथ्यो। राजकुमारको उमेर पुगेपछि मन्त्रीले राज्य अभिषेक गरिदिए। राजकुमारको बिहे गर्ने कुरा पनि चलाए, तर राजकुमार बिहे गर्न चाहँदैनथे। त्यसैले उनी शिकार खेल्न जाने बहानाले जङ्गल पसे। जङ्गलभित्र जाँदा जाँदा निकै पर पुगे। त्यहाँ उनले एउटा जोगीको कुटी भेटे। त्यो कुटी जङ्गलको छेउकै नदीको किनारामा थियो। राजकुमार जोगीको कुटीमा गए। उनले जोगीको चालचलन विचार गरी जोगीको चालामाला सबै थाहा पाए। भोलिपल्ट जोगी नदीमा सबेरै नुहाउन गए। यही मौका पारेर राजकुमार पूजा गर्ने ढक्की लिएर बगैँचामा गए। त्यहाँबाट फूल र यज्ञ गर्ने ससाना झिना दाउरा ल्याए। त्यसपछि सबै कुरा ठिक पारिसकी आफू लुक्न गए। जोगी पनि नुहाएर आउँदा सबै कुरा ठिक भएको देखेर छक्क परे। उनले यताउति हेरे तर कसैलाई देखेनन्। यस्तै रीतसँग हप्ता दिन पनि बित्यो। राजकुमारले पनि आफ्नो काम चालु नै राखे। जोगीले पनि कसले ठिक पार्दो रहेछ भनेर खोजी गर्दै नै रहे। आठौँ दिनको दिन जोगीले चेवा गर्ने विचार गरे। उनी नुहाउन जाने बहाना गरेर बसिराखे। राजकुमार पनि सधैँको झैँ आफूले गरिराखेको काम गरी नै रहे। सबै काम सकिएपछि आफू लुक्ने गाउँमा लुक्न जाँदा जोगीले समाते। राजकुमारलाई समातेर जोगीले भन्न लागे, तिमी को हौ? किन यसरी लुकी लुकी मेरो सेवा गरेको? कुन चाहिँ दुःख तिमीलाई आइपर्यो? यो काम गर्नुको के मतलब हो तिम्रो? जोगीको यस प्रश्नमा राजकुमारले जवाफ दिए, म कोसल देशको राजा हुँ। मलाई राजकाजदेखि वाक्क लागेकाले यहाँ आएको हुँ। म तपाईँको सेवा गरेर बस्न चाहन्छु। मलाई शरणमा लिनुहोस्। राजकुमारको यस्तो विरहको कुरा सुनेर जोगीले भने, हेर, राजाको छोराले राजकाज गर्न छाड्नुहुन्न। राजाले बुढेसकालमा मात्र वन पस्नुपर्छ। जोगीको यस्तो सल्लाह सुनेपछि राजकुमारको चित्त बुझ्यो। राजकुमारले अब म के गरौँ भनेर सोधे। जोगीले राजकुमारलाई एउटा रायोको कोसा दिएर भने, राजकुमार, यो कोसा ल्याऊ, यसलाई तिमीले धेरै पानी भएको ठाउँमा हालिदिनु। पानीमा हालेपछि एउटी राजकुमारी उत्पन्न हुनेछिन्। राजकुमारी 32 लक्षणले युक्त भएकी हुनेछिन्। उनीसँग तिमीले विवाह गर्नु, तर थोरै पानी भएको ठाउँमा यो कोसालाई नहाल्नु। राजकुमार पनि चित्त बुझाएर त्यहाँबाट हिँडे। जाँदा जाँदा धेरै टाढा पुगेपछि राजकुमारले एउटा सानो पोखरी भेटे। उनलाई त्यो कोसाको परीक्षा गर्न मन लाग्यो। राजकुमारले रायोको कोसालाई पोखरीमा हालिदिए। त्यो कोसा पोखरीमा पर्नासाथ एउटी राजकुमारी उत्पन्न भइन्। उनी धेरै राम्री थिइन्, तर पोखरीमा पानी ज्यादै कम भएकाले राजकुमारी खालि हा पानी हा पानी भन्न लागिन्। राजकुमारलाई केही थाहा नभएकाले हेरी नै रहे। राजकुमारी चाहिँ हा पानी भन्दा भन्दै मरिन्। राजकुमार बिचल्लीमा परे। राजकुमारी त्यसरी उत्पन्न भएर मरेकोमा राजकुमार ज्यादै दुखित भए। उनी अब के गरौँ कसो गरौँ भनेर छटपटिए। आखिरमा उनले लुकी लुकीकन जोगीको सेवा गरे।
उनको सेवादेखि खुसी भएर जोगीले बोलाए, भूत प्रेत देवता मनुष्य को हो, मेरो सामु आऊ, म तिम्रो सेवादेखि खुसी छु। जोगीको यस्तो वचन सुनेर राजकुमार हाजिर भए। उनलाई देख्न साथ जोगीले भने, राजकुमार, तिमीलाई मैले पहिले नै सम्झाएर पठाएको थिएँ, तिमी त फेरि आएछौ, किन तिमी फर्केर आएको? तिम्रो चित्त अझै बुझेन कि कसो? राजकुमारले लाज र डर मान्दै भन्न लागे, महात्मा, मैले तपाईको आज्ञा पालन नगरेको होइन, तर कुरा अर्कै पर्न गएर मात्रै हाजिर भएको हुँ। तपाईले दिनुभएको रायोको कोसालाई जाँच गर्नका लागि थोरै पानी भएको ठाउँमा राखे। राजकुमारी त निस्किन्, तर हा पानी हा पानी भन्दै मरिन्। त्यसैले तपाई कहाँ बिन्ती गरौँ भनेर आएको हुँ, मलाई क्षमा गर्नुहोस्। राजकुमारको नम्र निवेदन सुनेर जोगीले भने, भइगयो राजकुमार, चिन्ता नगर, म फेरि तिमीलाई अर्को कोसा दिन्छु, तर यो कोसालाई त्यस्तो मूर्ख्याइले खेर नफाल्नु। लौ अब कोसा लिएर राम्रो गरी जाऊ। जोगीले आशीर्वाद दिई राजकुमारलाई पठाए। राजकुमार पनि खुसी मन लिएर घरतर्फ लागे। जाँदा जाँदा दरबार आइपुग्न लागेको ठाउँमा राजकुमार आइपुगे। त्यहाँ ठूलो पोखरी पनि थियो। त्यो पोखरीमा धेरै पानी थियो। राजकुमारले त्यो पानीमा रायोको कोसा हाल्न साथ कोसा पट्ट फुट्यो। त्यसबाट असाध्यै राम्री राजकुमारी उत्पन्न भइन्। त्यस्ती राम्री राजकुमारी उत्पन्न भएको देखेर राजकुमार दङ्ग परे। यता पोखरीबाट राजकुमारी बिस्तारै छेउमा आइन्। राजकुमारले दरबारमा गएर लावा लस्कर लिएर आउँछु भने। राजकुमारीले पनि यो कुरा मन्जुर गरिन्। राजकुमार यति कुरा गरेर दरबारतर्फ लागे। राजकुमारी चाहिँ पोखरी छेउमै बसिरहिन्। त्यही पोखरीको छेउछाउमा एउटा सानो छाप्रो थियो। त्यस छाप्रोमा एउटी सर्किनी बस्थी। राजकुमार र राजकुमारी कुरा गर्न लाग्दा ऊ पात पतिङ्गर बटुलिरहेकी थिई। उसले दुवैजनाको कुरा सुनिसकेपछि उसका मनमा पाप उठेर आयो। उसले राजकुमारीलाई मारेर आफू राजकुमारी हुने र राजकुमारसँग बिहे गर्ने विचार लिई। त्यस सर्किनीका बाबुआमा कोही थिएनन्। ऊ राजकुमारी भएका ठाउँमा गई। राजकुमारी राजकुमारको बाटो हेरेर बसिरहेकी थिइन्। सर्किनी सरासर गएर कुरा गर्न लागि। कुरा गर्दा गर्दै उसले कपालका जुम्रा मार्न पनि लागि। जुम्रा हेर्दा हेर्दै उसले भनी, राजकुमारी, कपाल त साह्रै मैलिएछ, कपाल नुहाउनु पर्ने रहेछ, साह्रै मैल परेको छ, नुहाउने हो भने नुहाउनुहोस्, म राम्ररी नुहाइदिन्छु। राजकुमारी पनि सोझी थिइन्। उनले सर्किनीको कुरा पत्याइन् र नुहाउन गइन्। सर्किनीले पनि पहिले त नुहाइदिएको जस्तो गरी, तर केही बेर भएपछि राजकुमारीलाई बलसँग पोखरीमा गाडिदिई। राजकुमारी खुसुक्कै भइन्। सर्केनीले राजकुमारीलाई पोखरीमा डुबाएपछि राजकुमारीको लुगा र गहना गुरिया सबै लगाई। त्यो सर्केनी पोखरीकै छेउमा भएको बेलाको रुखमा चढ्न पुगी। बेलाको रुखमा चढेर राजकुमार कहिले आउलान् भनेर पर्खिरही। केही घण्टा भइसकेपछि राजकुमार पनि फौज बाजागाजा साथ आइपुगे। उनले राजकुमारीलाई पोखरीको छेउमा हेर्दा देखेनन्। उनले रुखमा एउटी आइमाई बसिरहेको देखे। राजकुमारले त्यही सर्केनी सम्झेर सोधे, राजकुमारी, तिमी किन यतिको काली भएकी? आँखा के भो? घाँटीमा पनि तिम्रो गाँड आएछ, यो कसरी भयो? अनि सर्केनीले, के गरौँ राजकुमार, तपाई राजदरबार जानुभयो, दिनभरि घाममा बस्दा घामले डढेर काली भए, भोक लागेर बेल टिप्न जाँदा काँडाले घोचेर आँखा पनि फुट्यो, एउटा बेल खाएको घाँटीमै अड्किएकाले गाँड पनि आयो। राजकुमारले पनि जोगीको आज्ञा बमोजिम जे जस्तो भए पनि चित्त बुझाए। उनले त्यही सर्केनीलाई लिएर गए। दरबार पुगेपछि यज्ञमा बस्न लाग्दा एउटी चरी आई।
त्यो चरी जग्गेनिरको टुडालमा बसी। टुडालमा बसेर चरीले बोल्न थाली, रायो कोसे रानी पोखरीमा मरिन्, सर्केनी जग्गेमा बसी। जग्गेमा बसेका सबैले चराको कुरा सुने, तर त्यत्रो खुसीको बेलामा चराको कुरामा कसैले ध्यान दिएनन्। त्यो सर्किनी पनि चराको बोली जान्थी। चरीले त्यस्तो बोलेको सुन्दा उसलाई साह्रै रिस पनि उठ्यो, तर कुरो सत्य थियो। त्यसपछि सर्केनीलाई सिन्दुर हाल्न लाग्दा पनि चरीले बोली, रायो कोसे रानी पोखरीमा डुबिन्, सर्केनीलाई सिन्दुर हाल्न लागे। यसै गरी सर्केनीलाई गोडा धुन लागे। गोडा धुन लाग्दा पनि चरीले बोली, रायो कोसे रानी पोखरीमा डुबिन्, सर्केनीलाई गोडा धुन लागे। विवाहको काम सकिएपछि राजकुमार र सर्केनी सुखपूर्वक रहन लागे। रहँदा बस्दा धेरै समय बितेर गयो। एक दिन मन्त्रीले राजकुमारलाई आएर भने, महाराज, हाम्रो दरबार नजिकैको पोखरीमा एउटा अचम्म भयो। पोखरीमा फुलेको कमलको फूललाई कसैले पनि टिप्न सकेन। फूल टिप्न गयो भने परपर जान्छ, अरू बेला वरपर हुन्छ। म पनि त्यो फूल टिप्न गएँ, तर टिप्न सकिनँ। दिनहुँ त्यहाँ मेला लागे जस्तो मानिसको घुइँचो रहन्छ। मन्त्रीको यस्तो अचम्मको कुरा सुनेर राजकुमार पनि छक्क परे। उनलाई पनि हेर्न जान मन लाग्यो र गए। नभन्दै फूल परपर गएको देखे। त्यसपछि राजकुमार त्यो फूल टिप्न गए। राजकुमार फूल टिप्न आएको देखेर परपर भएको फूल वरवर आयो। राजकुमारले सजिलैसँग त्यो फूल टिपे। पोखरीमा गएका सबै मानिसहरू छक्क परे। राजकुमारले पनि फूललाई दरबारमा लिएर आए। राजकुमारको खोपी र सर्किनीको खोपी बेग्लै थियो। राजकुमारले आफ्ना खोपीको फूलदानमा त्यो कमलको फूल राखे। राति राति त्यो फूलबाट राजकुमारी पैदा हुन्थिन् र राजकुमारको सेवा गर्थिन्। यस्तै रीतले धेरै दिन बित्यो। राजकुमार पनि आफ्नी रानीले यो सब कुरा गरेको होला भन्ने विचारमा थिए, तर सर्किनीलाई भने अति भयो। उसले धेरै दिनसम्म राजकुमारको कोठामा गुनगुन गुनगुन गरेको सुनेकी थिई। एक दिन सर्किनी चेवा गर्न बसी। उसले फूलदानबाट राजकुमारी पैदा भएको देखी। भोलिपल्ट सर्किनीले कमलको फूललाई किचिमिची पारी फालिदिई। त्यस दिनदेखि राजकुमारको कोठामा कुनै आवाज आएन। कोठा पनि त्यस दिनदेखि त्यतिको सफा रहन थालेन। एक दिन सर्केनीलाई सिस्नो पकाएर खान मन लाग्यो। रानीको दर्जामा भए पनि ऊ सिस्नो टिप्न गई। जुन ठाउँमा उसले कमलको फूललाई फालेकी थिई त्यही ठाउँमा लह लह भएर सिस्नो फुलेको थियो। सर्केनीले सिस्नो टिपेर ल्याई। तरकारी खाउँ भनेर पकाउन लाग्दा सिस्नो छर्केको बेलामा सर्केनी आइमाई फतफत, सर्केनी आइमाई फतफत भन्ने आवाज निकाल्न थाल्यो। सर्केनीलाई साह्रै रिस उठ्यो। उसले कराई समेत सिस्नोलाई फालिदिई। धेरै दिनपछि सिस्नो फालेको ठाउँमा फेरि अनारको बोट पो हलक्क बढेर आयो। पाक्ने बेला भएपछि अनारका दानाहरू पनि लागे। एक दिन राजकुमार बगैँचामा डुल्न जाँदा यो अनारको बोटलाई देखे। त्यस बेला लट्रम्म थियो। लोभ लाग्दो गरी अनार फलेको देखेर राजकुमारले एउटा राम्रो खालको अनार टिपेर खोपीमा राखे। त्यस दिन फेरि राजकुमारका कोठामा राजकुमारी उत्पन्न हुन लागिन्। कोठा राम्रो गरी सफा भएकोमा राजकुमार छक्क परे। उनका मनमा कसले गरेको होला भन्ने खसखस लाग्यो। एक दिन उनी चेवा गर्न बसे। रात धेरै बितेपछि सधैँको जस्तो राजकुमारी अनारबाट निस्किन्। राजकुमारले पनि मौका पारेर उनलाई समाते। राजकुमारले उनलाई सोधे, तिमी को हौ? किन यसरी दिनहुँ मेरो कोठाको सफाई गर्छौ? राजकुमारीले रुँदै रुँदै जवाफ दिइन्, राजकुमार, रायो कोसे राजकुमारी मै हुँ। तपाईकी रानी सर्केनी हो। म पोखरीमा बसिरहेको बेला उसले मलाई पोखरीमा डुबाएर मारी। त्यसपछि म कमलको फूल भएर उम्रे। हजुरले ल्याउनुभयो। राति राति हजुरको सेवा गर्थे, तर सर्किनीले सहिन, मलाई क्याचम्याच पारेर फालिदिई।
म सिस्नो बनेर उम्रे, त्यो पनि सर्केनीले सैन, फेरि अनार बनेर उम्रेकी हुँ। आफ्नी राजकुमारीको यो कुरा सुनेर राजकुमारले भने, अब कसो गरे तिमी बाँच्छौ त राजकुमारी? के गरेमा हाम्रो मिलन हुन्छ त? राजकुमारीले उपाय बताइन्, भोलि त्यो सर्किनी चर्पीमा जान्छे। त्यस बेला एउटा कालो सर्प चर्पीमा आउनेछ। सर्प देखेपछि सर्किनी डराउँछे। तपाईले त्यो सर्पको ढाड काटे म बाँच्छु, सर्किनी चाहिँ मर्छे अनि हाम्रो मिलन हुनेछ। राजकुमारीको यस्तो उपाय सुनेर राजकुमार दङ्ग परे। भोलिपल्ट बिहान सर्किनी चर्पीमा गई। राजकुमार पनि तरबार लिएर ढोकामा बसे। केही छिनपछि सर्किनी चिच्चाई। राजकुमारले सर्पलाई एकै पटकमा काटिदिए। सर्किनी त्यति नै बेला खत्तम भई। राजकुमारी चाहिँ बिउतिन्। नियमपूर्वक रायकोसे राजकुमारीसँग उनले विवाह गरे। सबै नोकर चाकर पनि नयाँ रानीको व्यवहार देखेर दङ्ग भए। राजा रानी पनि सुखपूर्वक आनन्दले बस्न थाले।